रचना वाचन।
सम्बोधन। जसरी छोडेर गएका थियौ खाँदा खाँदैको आधा गाँस, गोड्दा गोड्दैको आधा पाखो, रुँदा रुँदैको आधा आँसु, हो त्यहीँबाट सम्बोधन गरिरहेछु तिमीलाई। जसरी छोडेर गएका थियौ खाँदा खाँदैको आधा गाँस, गोड्दा गोड्दैको आधा पाखो, रुँदा रुँदैको आधा आँसु, हो त्यहीँबाट सम्बोधन गरिरहेछु तिमीलाई। सायद मेरो पत्र बोकी जाने विमान हराइजाला धमिलो आकाशमा। सायद मेरो पत्र बोकी जाने विमान हराइजाला धमिलो आकाशमा। मलाई छोएर जाने हावाहरू थुनिएलान् नयाँ ग्यास च्याम्बरमा। म समुद्र ननागेको मान्छे, म समुद्र ननागेको मान्छे, त्यता कतै बालकको हातमा कागजको जहाज देख्यौ भने सम्झनु पत्र सकुशल तिम्रो हात पर्यो। त्यता कोही रोइहाल्यो भने मान्छेको मायाले सम्झनु त्यो आँसुको केही हिस्सा मेरो हो। त्यता कतै आकाशमा चरा नाचेको देख्यौ भने सम्झनु म बिल्कुल सन्चो छु। जसरी छोडेर गएका थियौ हाँस्दा हाँस्दैको आधा मुस्कान, जसरी छोडेर गएका थियौ हाँस्दा हाँस्दैको आधा मुस्कान, गाउँदा गाउँदैको आधा गीत, देख्दा देख्दैको आधा सपना, हो त्यहीँबाट सम्बोधन गरिरहेछु तिमीलाई। हो त्यहीँबाट सम्बोधन गरिरहेछु तिमीलाई। सायद मेरा प्रार्थना बोकी जाने ईश्वरहरू आत्मघाती दङ्गामा पर्लान्। सायद मेरा प्रार्थना बोकी जाने ईश्वरहरू आत्मघाती दङ्गामा पर्लान्। मैले पुज्दै गरेका ढुङ्गाहरू कुनै निधारको भागीदार बन्लान्। म ईश्वर नदेखेको मान्छे, म ईश्वर नदेखेको मान्छे, त्यता कतै भोकाको हातमा रोटी देखिहाल्यौ भने सम्झनु मेरो ईश्वर खुसी छन्। जसरी छोडेर गएका थियौ झोलुङ्गोमा निदाइरहेको बच्चा, जसरी छोडेर गएका थियौ झोलुङ्गोमा निदाइरहेको बच्चा, आधा मात्र उघ्रिएको हिमाल, हिँड्दा हिँड्दैको आधा बाटो, हो त्यहीँबाट सम्बोधन गरिरहेछु तिमीलाई। हो त्यहीँबाट सम्बोधन गरिरहेछु तिमीलाई। सायद यो आविष्कारको युगले सात फन्को मारेर ब्रह्माण्ड घोषणा गरिदेला रोबोटहरूको साम्राज्य, मेटाइदेला हरेक छातीबाट पानको पात जस्तो मुटु हुनुको निशानी। म रकेट नदेखेको मान्छे, म रकेट नदेखेको मान्छे, त्यता कतै धुलोमा औँलाले पृथ्वीको चित्र कोरिरहेको देख्यौ भने सम्झनु त्यही भूगोलको सबभन्दा अग्लो चुचुरोमा बसेर तिमीले छोडेको बाँकी काम गरिरहेछु। धन्यवाद।